दुर्गा माता की जय, माता की जय। आयो गोर्खाले, आयो गोर्खाले, आयो गोर्खाले।
मिरिक गोर्खा भूतपूर्व सैनिक संगठनको फिजिकल अकाडेमीद्वारा सेनामा भर्ना हुन इच्छुक युवाहरूको अन्तिम परीक्षा सम्पन्न भएको छ। नायक रबि राई, नायक विशाल थापा तथा विनय गुरुङको निर्देशमा सञ्चालित उक्त तालिम अन्तर्गत युवाहरूलाई विभिन्न प्रकारका सेना भर्तीका तयारी सम्बन्धी शारीरिक र मानसिक परीक्षण दिँदै आएको थियो। गत एक वर्षदेखि निरन्तर रूपमा सञ्चालन हुँदै आएको यो परीक्षणले युवाहरूलाई कुलत, गलत बाटो तथा बेरोजगारीबाट टाढा राख्दै रोजगारको अवसरमा अघि बढाउन प्रेरित गरेको गुरुजीहरूले बताएका छन्। अन्तिम दिनको कार्यक्रममा युवाहरूले आफ्ना गुरु नायक रबि राई, विशाल थापा र विनय गुरुङलाई खदा, माला र माया सम्मानका चिनो प्रदान गर्दै आशीर्वाद लिएका छन्। उनीहरूको फिजिकल टेस्ट आगामी 13 नोभेम्बर 2025 मा हुने जनाएको छ।
यति नै हो साउन्ड, यति नै हो तिमीहरूको साउन्ड। 65 जनाको यति नै हो साउन्ड। स्केच भनेपछि लेख अनि ठिक ठिक दुर्गिना स्केच विश्राम स्केच सावधान। मुखबाट साउन्ड निकाल। 65 70 जनाको यति नै हुन्छ साउन्ड। 1 2 3 1। स्केच विश्राम। ढिलो भयो। यो सालको ट्रेनिङ एकदमै राम्रो भएको छ र नानीहरूलाई हामीले पनि जो हामीसँग भएको जानेको चिजहरू थियो हामीले पूर्ण नानीहरूलाई हामीले बताइदिएको छौँ र त्यो गाइडेन्समा नानीहरू पनि चलेको छ र पर्फर्मेन्स पनि राम्रो छ। हामीसँग अहिले नियर एबाउट तपाईँको 70 to 75 नानीहरू छ। त्यसमा हामीले 80% नानीहरू चाहिँ हामीले एक्सपेक्ट गरेको छौँ र अब 20% नानीहरू त्यस्तै छ जस्तो कि उहाँहरूले पनि कोसिस गरेको छ र कोसिस गर्दा गर्दा पनि भइरहेको छैन उहाँबाट, तर कोसिस नानीहरूको जारी छ। अझै पनि हामीले उहाँहरूलाई इन्करेजमेन्टै दिइरहेको छौँ। उहाँहरूले पनि हामी कोसिस गर्छौँ भनेको छ र हामीलाई आशा पनि दिएको छ उहाँहरूले।
अच्छा, यो ट्रेनिङको तौरमा चाहिँ के के गराउनुहुन्छ आज यो टेस्टमा चाहिँ तपाईँहरू?
फर्स्ट अफ अल हामीले आज चाहिँ रनिङ गराउँछौँ, त्यसको बादमा हामी बिम गराउँछौँ, त्यसको बादमा हामी 9 फिटिज र अब्स्टिकल हामी गराउँछौँ। त्यो चाहिने चिज पनि यही नै हो।
हजुर।
र रनिङ हाम्रो दार्जिलिङमा 6 मिनट दिन्छ र एक्चुअलमा चाहिँ 5 मिनट 30 सेकेन्ड हो। बिममा 10 पल्ट खिच्नुपर्छ जो कि 40 मार्क्स हुन्छ, त्यसमा फुल मार्क्स पाउँछ। रनिङमा जसले फर्स्ट ग्रुप हान्छ उसको 60 मार्क्स हो, टोटल 100 मार्क्सको हुन्छ र रिटर्न एक्जाम तपाईँको 100 मार्क्सको हुन्छ।
अच्छा, भनेपछि अब यो भर्ना चाहिँ के के को लागि तयार गराउनु भएको यहाँनिर जो टेस्ट भन्नुहुँदैछ होइन, अब यो चाहिँ के को लागि तयार गर्नुहुँदैछ तपाईँहरूले?
हामीले चाहिँ यो कुनै पनि डिफेन्सको क्षेत्रमा हामी कुनै पनि क्षेत्रमा नानीहरूलाई त्यसको लागि गराउँदैछौँ। अहिले चाहिँ फिलहाल अग्निवीरको एक्जाम भइरहेको छ। Then after अब कुनै पनि जस्तै प्यारामिलिट्री, मिलिट्री कुनै पनि क्षेत्रको लागि हामीले नानीहरूलाई तयार गरिरहेको छौँ।
नमस्कार, यो हाम्रो सम्पूर्ण मिरिक च्यानल हेरेर बस्नुभएको सम्पूर्ण यस जति पनि जनता जनार्दन हुनुहुन्छ र म अनिल सुबेदार मेजर ध्रुव थापा मगर र मेरो टिम नायक रबि राई अनि नायक विशाल अनि हाम्रो विनय भाइ अनि यो हाम्रो Gorkha ex servicemen association physical academy मिरिकले जो यो हामीले कार्य गरिरहेको छौँ, यो हाम्रो संस्थागतको कार्य छ। अनि यसमा चाहिँ जो अहिले फिजिकल बारेमा हाम्रो विशाल सरले भन्नुभयो, अनि डकुमेन्ट्स बारेमा चाहिँ जो नानीहरूको डकुमेन्ट्स छ, डकुमेन्ट्समा चाहिँ अहिले जुन नानीहरूले रिटर्न एक्जाम पास गरिसकेको छ, रिटर्न एक्जाम पास गरिसकेर उहाँहरूको रेजिस्ट्रेसन भएर उहाँहरूको जति डकुमेन्ट्स छ त्यसमा पनि ओके भएको छ। र अर्को कुरो के छ भन्दा मेन अहिले रनिङमा लानुपर्ने डकुमेन्ट्सहरूमा चाहिँ जो माथिबाट दिएको छ त्यो डकुमेन्ट्सहरू जो मेन मेन डकुमेन्ट्स नानीको मार्कसिट क्लास 10 को र एडमिट कार्ड अनि आधार कार्ड अनि गोर्खा सर्टिफिकेट अनि रेसिडेन्ट सर्टिफिकेट अनि क्यारेक्टर सर्टिफिकेट। अनि यसमा नानीहरूको कुछ डकुमेन्ट्स कमी बेसी छ भने पनि यो बादमा मेडिकल पास भएको बादमा पनि डकुमेन्टेसन हुँदाखेरि त्यसमा फाइनल डकुमेन्टेसन हुन्छ।
तर अहिले नानीहरूले जुन छिर्नुको लागि जानुको लागि चाहिँ यो डकुमेन्ट्स पुरा छैन, बनाउनु भएन भने पनि उहाँहरूले जो एडमिट कार्ड छ उहाँबाट आएको, माथिबाट आएको, त्यहाँदेखि स्कुल फाइनल सर्टिफिकेट जो नानीहरूले सबमिट गरेको थियो पहिला, अनि त्यसको एडमिट कार्ड, अनि जो मेन आधार कार्ड, यति तिनवटा डकुमेन्ट्स चाहिँ एकदमै अहिले इनिसियल जो भर्ती हुँदैछ त्यसको लागि चाहिँ तयार छ। र जो नानीहरूको डकुमेन्ट्सहरूमा चाहिँ यो एडमिट कार्ड आइपुगेको छैन त्यसो घबराउनु पर्दैन। त्यो नानी माथि पुगिसकेपछि रनिङको दिनमा उहाँको जुन उहाँहरूले अस्ति जुन भरेको रोल नम्बर छ उहाँहरूको, त्यो रोल नम्बर लग्यो भने पनि उहाँहरू त्यहाँ भइहाल्छ र कसैले पनि डकुमेन्ट्सको लागि घबराउनु पर्दैन। डकुमेन्ट्स फाइनल्ली यो जुन दिन यहाँ हाम्रो नानीहरूको मेडिकल सक्छ र यिनीहरू मेडिकल पास भएपछि डकुमेन्टेसन हुन्छ, त्यो टाइममा चाहिँ पुराको पुरा डकुमेन्ट्स जान्छ।
रनिङ गर्नुभन्दा पहिला है अलिकति जिउ तताउनुको लागि नानीहरूलाई।
हाम्रो मिरिक फिजिकल एकाडेमी जो गोर्खा एक्सर्साइज एसोसिएसनको तर्फबाट चाहिँ योपालिको सेसन हाम्रो समाप्ति हुँदैछ। यसको विषयमा हाम्रो विशाल सरले बादमा बताउनु हुनेछ। र जुन यो हाम्रो आउनेवाला सेसन छ यसमा चाहिँ हामीले हाम्रो ट्रेनिङ जारी नै राख्छौँ। यस विषयमा हाम्रो अगाडि चर्चा हुनेछ। अनि यसमा धेरै मानिसहरूको गुनासो चाहिँ के छ भन्दाखेरि हाम्रो नानीहरूलाई जुन एउटा जवान बनाउनुलाई मात्र ट्रेनिङ दिन्छ भन्ने एउटा हामीले धेरै प्रतिक्रियाहरू पायौँ। हाम्रो नानीहरूलाई जवान मात्र होइन, हामीले एउटा आर्मी अफिसर्स ट्रेनिङको लागि पनि जो एकाडेमी छ त्यो हामीले शीघ्रै तल कर्नल शर्मा साहब जो कि मिलन मोडमा हुनुहुन्छ, उहाँसँग हाम्रो सम्पर्क भएको एक साल भइसकेको छ र कर्नल जो शर्मा साहब हुनुहुन्छ उहाँकोबाट चाहिँ हामीले यो जुन नानीहरू आउने नानीहरूलाई एनडिए को लागि भइगयो, एसएसबी जो युपिएससी को लागि भइगयो, त्यसको लागि पनि हामीले तयार गराउँदैछौँ। र मेन दुःखको कुरो चाहिँ यो छ, हामी गार्जेन्सहरूलाई पनि यहाँबाट म भन्न चाहन्छु कि हाम्रो नानीहरूको फिजिकल राम्रो छ, सबै राम्रो छ, तर एजुकेसन स्ट्यान्डर्ड एकदमै डाउन छ। किन भन्दाखेरि नानीहरूले 33 मार्क्स ल्याउनु पनि 33% ल्याउनु पनि एकदमै मुस्किलमा छ हाम्रो नानीहरू। त्यो कारणले गर्दा एउटा अफसर्स बन्नुको लागि तपाईँको यस्तो नानीहरू हुनुपर्छ जो कि 99% अथवा 80% एबभ ल्याएको हुनुपर्छ र नानीहरू पनि अलिकति कस्तो खाले हुनुपर्छ भन्दा धेरैभन्दा धेरै नै उनीहरू अलिकति बुद्धिमानी हुनुपर्छ अफसर्स बन्नुको लागि। र अफसर नबनेको कुरा होइन, हाम्रो जवानबाट पनि गएर अफसर्स बन्छ, जो कि एउटा जवानले 4 साल ट्रेनिङ खत्तम गर्नुको बादमा उहाँले आर्मीबाट एउटा एससीसी कमिसन पाउँछ, जो कि army cadet college, army cadet college pass गर्ने बित्तिकै नानीहरूले फेरि केमा जान्छ, यिनीहरू एसएसबीमा जान्छ। Army cadet college same UPSC हो, त्यो हाम्रो जवानहरू पनि जो पढालेखा छ त्यो नानीले गर्नु सक्छ, जो नानीहरूकोमा एउटा हिम्मत छ। यसमा यो मात्रै नसोचिदिनु होला एउटा सिपाही मात्रै बन्छ, सिपाही पनि गएर कर्नल अनि ब्रिगेडियर अनि जेनरलसम्म बनेर आएको हाम्रो आँखाको साक्षी छ र आउँदो दिनमा हामीले यो पनि पहल गरिरहेको छौँ। धन्यवाद।
गरिदिनुहोस् न।
सर्वप्रथम त सम्पूर्ण अभिभावकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ, जो कि तपाईँहरूले हामीलाई एउटा विश्वास गरेर गोर्खा एक्स सर्भिसम्यान फिजिकल एकाडेमीमा तपाईँहरूले लगाइदिनु भयो। तपाईँहरूको भरोसाले गर्दाखेरि हामी पनि अगाडि काम गर्ने हामीलाई पनि ऊर्जा जागी नै रहनेछ र नानीहरूले त्यही हिसाबले ट्रेनिङ पनि गरिरहेको छ। जुन हिसाबले हामीसँग जो ज्ञान थियो हामीले पुरा नानीहरूमा बाँटेको छौँ र हाम्रोमा अहिले 90% नानीहरू चाहिँ लोकल छ, जो कि आफ्नै घरको खाना खाएर चाहिँ यहाँ आएर ट्रेनिङ गरिरहेको छ र 10% नानीहरू छ जो बाहिरबाट आउनुभएको छ होइन। र हामी सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सको जति पनि एक्स सर्भिसम्यान साहब गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई हामी यो भन्न चाहन्छौँ कि हर गाउँ गाउँबाट चाहिँ यसरी एउटा एकाडेमीहरू खोलियोस्, जो कि आफ्नै घरको खाना खाएर चाहिँ नानीहरूले चाहिँ ट्रेनिङ गर्नु सकोस्, जो कि आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा गएर चाहिँ हजारौँ रुपियाँ पैसा खर्च गरेर ट्रेनिङ गर्नु नपरोस्। हामीसँग भएको ज्ञान हामी बाँडौँ। एक त आफूलाई पनि फिजिकल फिटनेस हुन्छ र हाम्रो माध्यमबाट नानीहरूको पनि फिजिकल फिटनेस हुन्छ र आफ्नो गन्तव्यमा पुग्नु सक्षम पनि हुन्छ। र हामी फिजिकल एकाडेमीको तर्फबाट जति पनि एक्स सर्भिसम्यान साहब गुरुजीहरू हुनुहुन्छ उहाँहरूले हर गाउँ गाउँबाट खोलिदियोस् भन्ने चाहिँ हामी आह्वान गर्छौँ। र तपाईँहरूलाई सुरुमा खोल्दा कति कठिनाइहरू हुनसक्छ, हामीले खोलेको त 3-4 साल भइसक्यो, हामीमा धेरै अनुभवहरू छ। तपाईँहरू हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ, जति हामीसँग ज्ञान छ हजुरहरूलाई हामी पक्का बाँड्नेछौँ र हर गाउँ गाउँबाट चाहिँ यस्तो एकाडेमी खोलियोस् भन्ने चाहिँ हाम्रो फिजिकल एकाडेमीको तर्फबाट तपाईँहरूलाई रिक्वेस्ट छ।
अन्त कोही अब यो सेसन सक्यो, नयाँ सेसनको लागि होइन, अब नयाँ भर्ती हुनु चाहनेहरूले चाहिँ के गर्नुपर्छ र तपाईँहरूले चाहिँ के प्रक्रिया छ भर्ती लिनुभन्दा पहिला चाहिँ, सामेल गर्नुभन्दा पहिला चाहिँ के चेक गर्नुहुन्छ कि फिजिकल?
यो 2025 को सेसन त आज सबै एन्ड भइहाल्यो र 2026 को चाहिँ हामीले जनवरीबाट हामीले एडमिसन सुरु गरेका छौँ र फेब्रुअरीबाट चाहिँ हामी फेरि दोबारा ट्रेनिङ स्टार्ट गर्नेछौँ। र पहिले चाहिँ हामी नानीहरूको फिजिकल हेर्छौँ, जस्तै कतिको हात बाङ्गो हुन्छ, खुट्टा हामी के के भन्छौँ त्यसलाई नक्नी भनिन्छ, र फ्ल्याट फुटहरू हुन्छ, कतिको चेस्ट पुग्दैन, कतिको दाँत खराब हुन्छ। र पहिले नै हामी चेक गर्छौँ, अगर नानीकोबाट हुन्छ हामी ऊ नानीलाई हामी राख्छौँ, जो हुँदैन हामी त्यति बेला बताइदिन्छौँ नानी हुँदैन, अर्को विभागमा तपाईँले ट्राई गर्नुहोस्, कोसिस गराइदिनुहोस् नानीलाई भनेर हामी पहिले नै उहाँहरूलाई जानकारी दिन्छौँ।
हजुर। र यदि अब कोही अभिभावकहरू चाहिँ आफ्नो नानीहरूलाई पनि होइन भर्ती गराउन चाहनुहुन्छ, एडमिसन गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई कसरी सम्पर्क गर्ने त्यो बताइदिनुहोस्।
हजुर, अब त्यो चाहिँ अब तपाईँहरू मार्फतै तपाईँहरूको माध्यमबाट नै हामी त्यो हुन्छ, त्यसमा हामी फोन नम्बर दिन्छौँ, त्यो थ्रु नै हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ।
हजुर, हुन्छ।
अच्छा, तपाईँहरू चाहिँ के चाहिँ एडमिसन प्रक्रियाहरू जस्तै अब कतिजना गर्नु चाहनेहरू हुन्छ होइन, उहाँहरूलाई त क्राइटेरिया थाहा छैन नि त, अब फिजिकल फिटनेस त हुनु पर्यो, अब फिसहरूको कुरा चाहिँ कस्तो तरिकाले तपाईँहरूले
फिजहरूको कुराहरू पनि अलिकति।
हाम्रो एकदमै कम्ती छ, जो कि एउटा निम्नभन्दा निम्न वर्गको मान्छेले पनि उहाँ अफोर्ड गर्नु सक्नुहुन्छ।
गर्नुहुँदैछ?
र कतिपय यस्तो पनि छ कि जो अफोर्डै गर्नु नसक्ने नानीहरू पनि छ, उहाँहरूलाई हामी फ्रीमा गरिदिन्छौँ। जसले हल्का फुल्का दिनु सक्नुहुन्छ it's okay, त्यो पनि ठिकै छ। दिनु सक्दैन भन्छ भने हामीले कतिजना नानीहरूलाई हामीले फ्रीमा गराइदिइरहेको छौँ। अहिले यहाँनिर तपाईँको 40% नानीहरूलाई हामीले 1-1.5 महिना टु 2 महिना भयो हामीले फ्रीमा गराइदिइरहेको छौँ, कसैबाट हामीले चाराना पनि लिएको छैन। त्यो पैसा पनि हामी यति सर्टन एमाउन्ट ल्याउँछौँ जो कि नानीहरूमै खर्च हुन्छ। कोही बेला हामी लङ रनहरू जान्छौँ, त्यसमा नानीहरू बिस्किट्स खानु खोज्छ, अब नानीहरू यङ नानीहरू भोकाउँछ, त्यसमा फेरि हामी नै त्यो पैसाबाट ती नै नानीहरूलाई हामीले खर्च गर्छौँ।
हुन्छ।
ठिकै छ त्यो।
झिलसँग म पनि जान्छु ल, बाइक झिलमा छ।
माथि यस्तो अँगालो गर। यहाँ म भन्छु बोल दुर्गे माता कि, यहाँ सुन, दिमाग खराब नगर, मेरो मुखबाट घिनलाग्दो गाली निक्लिन्छ, खान त फेरि राम्रो निक्लिँदैन। अब आज लास्ट डे हो, बोल दुर्गे माता कि भन्छु, 3 पल्ट जय जय भन्ने हो। म भन्छु फेरि भारत माता कि भन्छु, 3 पल्ट जय जय भन्ने हो।
होइन होइन, अहिले
त्यसको बादमा लास्टमा आउँछ आयो गोर्खाली भन्छु, तिमीहरूले चार्ज भन्ने हो। के भन्ने रे? चार्ज भनेको के हो? एट्याक भनेको। फेरि भन्छु आयो गोर्खाली भन्छु, चार्ज गर। यो खालको अनुहार तिमीहरूले हाम्रो हुन्छ त ब्यानर फाइटिङ पुरै अनुहार घोप टिका गर्नु भन्छु, बुझ्यो? त्यतिको जोस हुनुपर्छ, बुझ्यो? अनुहार सक्कल बिगारेर
ओ
कुरा तेरो गर्लफ्रेन्डलाई भेट्छ छैन यस्तो।
अलिक पछि जानु भ्याउँदैन रहेछ।
आयो गोर्खाले, आयो गोर्खाले, आयो गोर्खाले।
ल,
Morning everyone. So आज चाहिँ हाम्रो अब जिए फिजिकल एकाडेमीको लास्ट डे हो। सो अब आज हामीले ट्रेनिङ एन्ड गर्दैछ। सो म फर्स्ट अफ अल हाम्रो सरहरूलाई thank you भन्न, सबै टिमकोबाट म thank you भन्न चाहन्छु। अहिलेसम्म हामीलाई पाइला पाइलामा, हाम्रो पाइला पाइलामा सहायता गर्नुभयो सरहरूले, त्यसको लागि म धेरै धेरै धन्यवाद छु। त्यहाँदेखि अहिलेसम्मको जर्नीमा म कालिम्पोङबाट बिलोङ गर्छु, तर मलाई एउटा पनि कठिनाइ भएन। यहाँ मिरिकमा बस्दाखेरि एउटा पनि कठिनाइ भएन। सरहरूको अब पाइला पाइलामा हिँडेकोले गर्दाखेरि म अहिले म अनि मेरो साथीहरू अहिले यतिको भइरहेको छ। हामीहरू धेरै धेरै मेहनत गरेर अब हाम्रो 12 तारिक फिजिकल रहेको छ। सो हामी अब आफ्नो बेस्ट दिनेछौँ। अब फिजिकलमा कतिजनाको 12, कतिजनाको 13, कतिजनाको 14 छ। सो हामी आफ्नो बेस्ट दिन्छौँ। हुन्छ, त्यति नै भन्दै म thank you so much.
अच्छा, ट्रेनिङ गरेको कति भन्नुभयो?
हजुर, ट्रेनिङ गरेको मेरो ट्रेनिङको जर्नी 4 मन्थ्सहरू भएको छ।
4 मन्थ्सहरू है।
र अब चाहिँ के गर्नु गइरहेछ तिम्रो टिमले चाहिँ?
हजुर, म आफ्नोबाट चाहिँ हजुर
यो अहिले
अब यहाँनिर चाहिँ के गर्नु आँट्नु भएको छ? केकहरू पनि राखिराख्नु भएको छ तपाईँहरूले, यो चाहिँ के हो?
हामीले चाहिँ त्यो सरहरूको लागि अब सानो प्लान गरेको थियो। सो अब केक कटिङ र यो टोकन अफ लभहरू चाहिँ हामीले अलिकति प्लानिङ गरेको थियो सरको लागि,
अच्छा,
सम्मान गर्ने तपाईँहरूले।
सम्मान।
ल ल। यात्रामा उहाँले धेरै कठिनाइ ट्रेनिङहरू जेलाउन सक्षम हुनुभयो र अब यी युवाहरूको आज अन्तिम परीक्षा थियो, अन्तिम टेस्ट थियो। अब आउँदो 12 तारिक यही युवाहरू अब आर्मीमा भर्ना हुन गइरहेको छ र लगभग लगभग फाइनल भइसकेको छ, किनभने यो जुन ट्रेनिङ थियो, जुन ट्रेनिङमा टेस्ट थियो, त्यसमा एक्सिलेन्ट मार्क्स लिएर चाहिँ गरिसकेको छ भने अब केवल प्र्याक्टिकल जुन रिक्रुटमेन्टमा जान मात्रै बाँकी रहेको छ।
लु लगाऊ ल भाइ।
र अब यहाँनिर फिजिकल एकाडेमीका युवाहरूद्वारा चाहिँ यति बेला यहाँनिर गुरुजनहरूलाई है, शिक्षकहरूलाई सम्मान जनाइरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आलेको खेल मैदानबाट। र किनभने कसैले कसैलाई एउटा ज्ञान दिनु, बुद्धि दिनु र कसैको भविष्य बनाइदिनु भनेको यो एउटा ठुलो कुरा हो। र यही कुरालाई यो विद्यार्थीहरूले
हेलो
सम्मान जनाउँदै सबै राम्रो भइरहेको छ।
हेलो।
हामीलाई पर्छ र हो त। ओहो, ल हामीलाई पनि दिनुभएको छ भाइहरूले, एकदमै खुसी लाग्यो र हाम्रो सानो भाइहरू विद्यालय पनि भाइहरूले याद
मलाई पनि क्ल्याप। ल ल भाइहरूलाई धन्यवाद, ल thank you. ल जय गोर्खा एउटा।
नानीहरूलाई पनि हामीले त यस्तो एक्सपेक्ट गरेको थिएनौँ र तिमीहरूले यस्तो एरेन्ज गरेछौ, तिमीहरूलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र तिमीहरूलाई धेरै धेरै आशीर्वाद है।
आशीर्वाद है, आशीर्वाद तिमीहरू सबैजना एकतालमा लाग्ने हो।
तिमीहरूको मनोकामनाहरू सब पुरा होस् हाम्रो तर्फबाट र हाम्रो एन्टायर टिमको तर्फबाट तिमीहरूलाई धेरै धेरै आशीर्वाद।
अझ हामीले यो जुन आले ग्राउन्डमा गरेको छौँ, हामीले योभन्दा ग्राउन्ड चाहिँ हामीले सबै तिमीहरू लागेर आएर चाहिँ हामी अफिसमा गर्नुपर्छ। सबै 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 मिलेर ल। ओके, अल the best.
Okay ल, सरहरूकोबाट ल ल ल ओके ल, भाग्य मानिनु ल ल ल ल, भाग्य मानिनु ल ल ल, भाग्य मानिनु ल, भाग्य मानिनु ल, भाग्य मानिनु। चिताको पुगोस् तिमीहरूको, चिताको पुगोस् ल, चिताको पुगोस् ल, चिताको पुगोस् ल, सबै बुढो मान्छेहरूबाट आशीर्वाद थाहा
लु लु लु, मलाई लगाइदिनुहोस् न त। हुन्छ, thank you भाइ।
खुसी लाग्यो।
सरहरूबाट ल, भाग्य मानिनु, चिताको पुगोस् ल, भाग्य मानिनु।
ग्रेट कामको लागि तपाईँलाई पनि मेरो तर्फबाट है।
ओहो ल ल, यो पक्नु भाइ, पक्र राख न
ल होइन, तिमीहरू खाऊ, हामी खाँदैनौँ।
अहिले अर्को दिउँ। ल ल, त्यो बुढो मान्छेहरूबाट आशीर्वाद थाहा पाऊ। बुढो मान्छे तिमीहरू यत्रो पानी पिलायो, यत्रो ट्रेनिङ भरिसम्म भाग्य मानिनु, चिताको पुगोस्। यहाँ पनि छ।
आज भेट होइन नि, पनि हुन्छ नि, तिमीहरू लागेर आउन त्यहाँदेखि।